नमस्ते,
यहाँको शुभ नामबाट भनिदिनुहोस् न आज।
म अशोक शर्मा, धरान उपमहानगरपालिका वार्ड नम्बर 7।
अशोक शर्मा। अशोक शर्मा, तपाईँ भर्खरै काठमाडौँमा मेयर साहबसँग पनि तपाईँ फोटो सामाजिक सञ्जालमा देखिरहेको थिएँ होइन?
हजुर,
काम विशेष के थियो कि तपाईँको पनि थोरै जानकारी गराइदिनुहोस् न।
मेरो एउटा पारिवारिक कामकै सिलसिलामा म काठमाडौँ पुग्नु पाएँ।
हजुर।
त्यस पछाडि चाहिँ म मेयर साहबसँग जोडिनु पाएँ। यो हिसाबले सोच्दाखेरि जे होस् मेयर साहबसँग मेरो एउटा त्यो थिएन, कुनै केही त्यस्तो केही थिएन, तर मेरो त्यही संजोगवश त्यही दिन काठमाडौँ पनि जानुपर्ने भयो।
भनेपछि विदाउट प्लानिङ भनौँ न होइन? हजुर हजुर।
त्यस पछाडि म मेयर साहबसँग जोडिँदै रहेको मन्त्रालयहरूमा उपस्थित हुन पाएँ। यो मेरो लागि नि सौभाग्यको कुरो हो भन्छु।
हजुर हजुर हजुर। अनि भनेपछि के के कस्तो कुराकानी उतातिर भयो अलिकति तपाईँले बुझेअनुसार?
एकदम जति मन्त्रालयहरू म छिर्न पाएँ होइन, सबै मन्त्रालयबाट धरानप्रति उच्च माया रहेको मैले पाएँ होइन।
हजुर। भनेपछि धरानलाई चाहिँ कसरी उहाँले अहिले पछिल्लो समय चिन्नु भएको रहेछ मन्त्रालय, हरेक निकाय, सरकारी निकायहरूले?
सरकारी निकायहरूले चाहिँ धरानलाई एउटा मेयर साहबको माध्यमबाट नै चाहिँ एकदम सिंहदरबार परिचित भएको पाएँ होइन।
हजुर हजुर हजुर।
अब सिंहदरबारभित्र मन्त्रालयभित्र मात्रै नभएर बाटोघाटोतिर पनि जति व्यक्तिहरू हामीहरूले भेट्यौँ होइन, उहाँहरूले चाहिँ अब मेयर साहबलाई चिन्नु भएको रहेछ भनौँ न। अनि त्यो हिसाबले चाहिँ धरानको नाम चाहिँ सिंहदरबारभित्र गुन्जेको छ,
ए भनेपछि मजाले गुन्जिएको छ।
मजाले गुन्जेको छ, जता गयो त्यतै गुन्जिएको छ धरानको नाम चाहिँ।
भनेपछि जस हामी काठमाडौँ जाँदाखेरि धरानवासी भन्दाखेरि गर्वका साथ हामी भन्न सक्छौँ।
एकदम एकदम यसपालि जो कोही हामी धराने हो भनेर काठमाडौँमा परिचय दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सजिलै चिन्न सक्छ।
ए धरान भन्ने बित्तिकै हर्क साम्पाङ।
धरान भन्ने बित्तिकै हर्क साम्पाङसँग जोडिहाल्छ।
त्यहाँको स्थानीय वासीहरूको चाहिँ कस्तो प्रतिक्रिया देख्नुभयो तपाईँले?
स्थानीयवासीहरूसँग त हामीहरूले अब त्यति भनौँ न इन्टरेक्ट गर्न पाएनौँ, तर धरानलाई चाहिँ अहिले राम्रो हिसाबले चिन्न थालेको छ होइन।
इन्टरटेक। हजुर।
धरान एउटा विकासको बाटोमा दौडिरहेछ। अब 753वटा छन् नि त होइन, तीमध्ये धरान चाहिँ हामीहरूले एक नम्बरमै पायौँ, सिंहदरबारभित्र एक नम्बरमै पायौँ होइन।
हो हो, पालिका।
अब सिंहदरबारले धरानलाई कसरी हेर्छ आउँदो दिनहरूमा भन्ने चाहिँ छ।
हजुर हजुर।
हामीहरूले एउटा एक्जाम दिएर आएको छौँ, परीक्षा दिएर आएको छौँ, धरानलाई चिनाएका छौँ होइन। तर अब सिंहदरबारले धरानलाई कसरी चिन्छ त्यो हेर्न बाँकी छ।
आफ्नो ठाउँमा। अब हामी यता विकासतर्फ लागौँ। हाम्रो मेयर साहबको यो अभियानमा तपाईँ पनि अहोरात्र खटिराख्नु भएको छ, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, एकदम मेयर साहबको अभियानमा त हामी मात्रै होइन, म मात्रै होइन, सबै धरानवासीहरू नै खट्नुपर्छ भन्ने जस्तो लाग्छ होइन।
हजुर।
किनभने हामीहरूले मेयर साहबले मात्रै धरान बनाउने होइन, हामी सबै मिलेर चाहिँ धरान बनाउने हो
हजुर।
हो, एकदमै।
होइन। किनभने धरानमा विगत हामी स्वतन्त्रहरू आउनुको कारण नै यही राजनीतिक दलहरूले गर्दा हामी जन्मिनु पर्या हो, प्रथम कुरो त होइन।
हो, भनेपछि तपाईँको भनाइ उहाँले केही नगरेपछि बाध्यता हुनु पर्यो होइन?
हो, यो हामी उहाँहरूकै एउटा भनौँ न, अब कसरी एक्सप्लेन गर्ने कि सायद राजनीतिक दलहरूले राम्रो काम गरिदिए भए हामी जन्मिन्न थियौँ होइन, हाम्रो उदय नै हुँदैन थियो।
राम्रो काम गरिदिएको भए।
उहाँहरूले नै अब धरानलाई चाहिँ एउटा मृत सहरको रूपमा चाहिँ मान्छेहरूले बोल्न थालिसकेको थिए, एउटा डेथ सिटीको रूपमा चाहिँ धरानलाई लिइसकेका थिए होइन। तर मेयर साहबको उदय भए पछाडि चाहिँ यो मेयर साहबको उदय मात्रै नभएर यो धराने जनताको उदय भन्छु होइन। यस धराने जनता यसपालि जागेको छ, यही होला धरानको एउटा राम्रो परिचय। यसपालि हामी सबै धरान एकजुट भएर चाहिँ हामी अगाडि लाग्छौँ भनेर चाहिँ हामी मेयर साहबसँग हातेमालो गर्दै अगाडि बढेका छौँ। यसले चाहिँ राम्रो सन्देश दिइरहेछ। नेपाल अधिराज्यभरि त छँदैछ, यसले विश्वमा अझ नै एउटा राम्रो सन्देश दिइरहेछ।
हो हो। जस्तै अब पार्टीकै कुरो गर्दाखेरि पछिल्लो समयमा हाम्रो केपी शर्माहरूले धरानी जनताले मेयर छान्न जानेन भन्नुभएको थियो।
हजुर, सायद उसले चाहिँ अब पार्टीको कार्यकर्ता चाहिँ छान्न नजाने होला होइन। हामी धराने जनताले त एउटा स्वच्छ छवि भएको व्यक्तिलाई नै छानेका छौँ। अब आफ्नो बुझाइ हुन्छ यसमा चाहिँ।
धरान काठमाडौँवासीहरूले र विभिन्न काठमाडौँ धरान बाहिरको जनताहरूले चाहिँ धरानी जनताहरूले चाहिँ यसपालि स्वच्छ मेयर छान्नु भएको रहेछ भनेर बधाई पनि दिनुहुन्छ धरानी जनतालाई पनि।
हो हो हो, यो सही हो नि त।
हो
अब हामीले छान्यौँ नि त, त्यत्रो पहिला मेयर साहबको पहिलो इलेक्सनमा 422 मात्रै त आएको हो नि त, यसपालि त 20,821 आएको छ नि त।
हो
यो त अनुमोदन गरे हो नि त जनताले होइन।
हो हो।
हामीले सही नेतृत्व छानेका छौँ भनिराख्नु भएको छ धराने जनताले। अब ठुला राजनीतिक दलहरूले चाहिँ अब सही मेयर छानेनौँ भन्ने खालको अभिव्यक्ति दिनु त त्यो गलत होला जस्तो लाग्छ।
कतै हाम्रो अब धरानी जनताले छानेको मेयर साहबले राम्रो काम गरेर पो हो कि?
होइन, उहाँको भिजन क्लियर छ नि त, उहाँको कमिटमेन्ट क्लियर छ नि त होइन। जुन कुरा उहाँले एउटा डिटर्मिनेसन लिनुहुन्छ होइन, यो काम गरौँ है भनेपछि उहाँले जहिले पनि भन्नुहुन्थ्यो क्या हामीहरूलाई पनि। पहिला हामी स्थानीय चुनावमा हामी सँगै हिँड्यौँ होइन, अहोरात खट्यौँ पनि होइन।
हजुर हजुर।
त्यतिखेर भन्नुहुन्थ्यो कि उहाँले एउटै, म नहुने कामको लागि म बोल्दै बोल्दिनँ होइन, जुन कुरा बोल्छु त्यसमा केही न केही अर्थ हुन्छ भन्नुभएको छ। सायद त्यही अर्थको आज परिणाम होला।
परिणाम जस्तै अब चुनावी प्रचार प्रसारमा उहाँले बोलेका कुराहरू, एजेन्डाहरू त उहाँले पुरा गर्दैछ नि त।
हजुर, गर्दै हुन्छ। उहाँले त उहाँको चुनावी एजेन्डा नै पहिलो मुद्दा त पानीकै हो होइन।
हो,
उहाँले हामी सँगै हिँड्दा पनि उहाँले यही भन्नुहुन्थ्यो कि होइन, म विजय भयो भने मलाई खोज्न कार्यालयतिर नआउनु होला होइन, मलाई यस्तो समारोहतिर नबोलाइदिनु होला, किनभने मैले काम गर्नुपर्ने छ होइन।
खोला खोल्छ।
त्यसैले मलाई भेट्नको लागि चाहिँ खोला खोल्चीतिरै मलाई प्रायः भेटिन्छ भन्नुभएको थियो। सायद आज 11 महिना भयो उहाँलाई भेट्नको लागि चाहिँ अब खोला खोल्ची गयो भने चाहिँ एकदम आनन्दले भेट्न पाइन्छ।
हो, गाह्रो गाह्रो
कार्यालयमा चाहिँ अलिकति धरानभरिको चाहिँ समस्या लिएर सेवाग्राहीहरू पनि आइरहेको हुन्छ होइन।
हजुर हजुर।
अब त्यसलाई पनि सम्बोधन गर्नै पर्यो होइन। सायद अब भेट्न अलिकति अनुकूल नहोला, त्यसैले उहाँलाई स्वच्छ भेट्नको लागि चाहिँ खोला खोल्ची नै आउनुपर्छ।
आउनुपर्छ।
सबैजनालाई चाहिँ म देशवासीलाई नै निम्तो गर्छु
यदि हर्क साम्पाङ मेयरलाई भेट्नु पऱ्यो भने अफिसमा होइन, खोला खोल्सीमा।
खोला खोल्चीमा एकदम एकदम त्यसलाई त एकदम फर्स्ट प्रायोरिटीको रूपमै राख्दा हुन्छ।
एकदम।
म अलिकति विगततिर लाग्न चाहेँ। एकचोटि तपाईँहरूको अलिकति मनमुटाव भएर हो कि के हो, एकचोटि हाम्रो अशोकजी चाहिँ अलिकति टाढा भएको हो कि मैले महसुस पनि गरेको थिएँ क्या।
ए होइन, त्यस्तो केही थिएन होइन।
हजुर हजुर
एउटा कस्तो हुन्छ भने एउटा आफ्नो मेरो पारिवारिक कारणहरू पनि थियो होइन, म पछि हट्नुको कारण होइन।
हजुर।
तर मेरो समर्थन त सधैँ नै थियो नि त, किनभने यो टिमहरू त, यो टिम जुन अहिले मैले यो टी सर्ट लगाइरहेको छु स्वतन्त्र नागरिक समाज होइन, यो त पछि नाम क्रिएट भएको हो, इलेक्सन पछाडि मात्रै यो नाम आएको हो, नत्र त्योभन्दा अगाडि हाम्रो केही थिएन कि, हाम्रो अस्तित्व नै केही थिएन होइन।
हो हो हो। हजुर।
हामी हिँड्दाखेरि पनि मान्छेहरूले अब यिनीहरू के खालको मान्छेहरू हो होइन, तिमीहरू जित्दैनौ होइन, यस्ता यस्ता भन्दै हिँड्थे। तर म पछि हट्नु कारण चाहिँ मेरो पारिवारिक कारण पनि थियो, तर मेरो समर्थन त पूर्ण यो टिमलाई नै थियो, जहिले पनि थियो।
जहिले पनि थियो भनेपछि हाम्रो दर्शक श्रोताहरूले चाहिँ यो बुझ्नु पर्यो कि एउटा पारिवारिकको समस्याले चाहिँ उहाँ अलिकति टाढा हुनुभयो मात्रै हो, नत्र भने
किनभने टाढिनु परे मात्रै हो। किनभने यो टिमलाई त हामीहरूले त राइज गरेर लानु छ होइन। म सधैँ नै भन्थेँ होइन, यो टिमसँग जोडिनु पाउँदाखेरि खुसी लाग्छ मलाई, किनभने कुनै समय मेयर साहबले एउटा सामाजिक अभियान लिएर हिँडिराख्नु भएको थियो, म चाहिँ एउटा भ्रष्टाचार विरुद्धको अभियान लिएर हिँडिरहेको थिएँ यही धरानमा होइन।
हजुर हजुर।
मेयर साहब एक्लै त्यसरी हिँड्दाखेरि म पनि धरानमा एउटा भ्रष्टाचारको ब्यानर बोकेर एक्लै निक्लेको केटा हो होइन।
हो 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 हो।
मेरो घरबाट त 45 दिनको दिन त नगर प्रहरीहरू आएर ब्यानरै उठाएर लिएर गएको थिएँ होइन। अब सायद उहाँहरूलाई असह्य भयो होला होइन, किनभने अब यस्तो व्यक्ति आयो होइन जो चाहिँ भ्रष्टाचारको मुद्दा लिएर एक्लै लडिरहेछ होइन, अब निर्मूल गर्छु भनेर।
सम्भवतः भ्रष्टाचारलाई निर्मूल गर्छु भन्ने
अब मसँग एभिडेन्सहरू पनि छ स्टिल now होइन, सायद कुनै दिन यो खुल्छ र ती व्यक्तिहरूलाई एउटा यो समाज चाहिएको खण्डमा ती व्यक्तिहरूलाई हामीहरूले नाङ्गो झार पार्न सक्छौँ।
चाहिएको खण्डमा त्योसम्म तपाईँसँग
र होइन, मेरो प्रतिबद्धता पनि छ होइन, गर्ने नै हो, किनभने यस्तो यो समाजमा दूषित किराहरूलाई राख्न हुन्न कि होइन।
हजुर हुन्न, किनभने हामी आफैले अलि सोचौँ न होइन, 11 महिनाको खानेपानीकै कुरो गरौँ, परिवर्तन त आम जनताले देखिसक्नु भएको छ होइन, परिणाम आइसकेको छ नि त।
हजुर हजुर, हो, देखिसक्नु भएको छ, परिणाम आइसकेको छ नि त, परिणाम आइसकेको छ। यो त हाम्रो अहिले सानोतिनो समाधान मात्रै हो होइन, तर हामीले चाहिँ अघि मेयर साहबले भनि नै राख्नुहुन्छ, हामी 50 वर्षको योजना हेरेर काम गर्नुपर्छ। त्यसको लागि त राष्ट्रिय बजेट पनि चाहियो नि त होइन।
चाहियो हो,
त्यसको लागि त विकल्प त कोशीकै पानी हो नि त हामीले खानुपर्ने त। अब यसको लागि चाहिँ हामी जोडजाड मागसहित मन्त्रालयहरूमा पनि पुग्यौँ यसपालि होइन, पुग्यौँ।
पुग्नु भएको छ तपाईँहरू। हो,
सबै मन्त्रालयहरूलाई हामीले यो कुराहरू पनि राखेका छौँ। तर
मन्त्रालयहरूको भनाइ र सुनाइ र सोचाइ चाहिँ कस्तो पाउनुभयो तपाईँले, पोजिटिभ या नेगेटिभ या कतिको उत्साहित?
एकदम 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 पोजिटिभ हुनुहुन्छ उहाँहरू होइन। धरानप्रति यसपालि सबै मन्त्रालयहरूले होइन, त हामीहरूको मागहरू अब कुनै मन्त्रालयमा 3-4 बुँदेको मागहरू थियो होइन, अब कुनैमा 1 बुँदेको पनि थियो, कुनैमा अलि लामै पनि थियो होइन।
हजुर,
सबैलाई एड्रेस गर्न नसकौँला, तर यी आएको पत्रहरूमा चाहिँ कुनै न कुनै मागहरू चाहिँ सम्बोधन हुन्छ भनेरै सबै मन्त्रालयका माननीय मन्त्रीज्यूहरूले हामीहरूलाई आश्वासन दिनुभएको छ। त्यो हिसाबले
जस्तै एक ठाउँ त हाम्रो मेयर साहबले अब खानेपानी मन्त्रीलाई होला सम्भवतः होइन,
खानेपानी मन्त्री त होइन, सचिव चाहिँ हुनुहुन्छ।
उहाँलाई सचिव हुनुहुन्थ्यो, उहाँलाई त दरै दिनुभएको थियो नि, तपाईँहरूले जनतालाई खानेपानी दिन सक्नु भएन भने के सङ्गठन गरेर सरकारको सङ्गठन गरेर बस्नुभएको होइन?
त्यो त हो, अब एउटा हो नि त, खानेपानी मन्त्रालय भनेर हाम्रो देशमा एउटा स्थापना भएको छ त्यो मन्त्रालय पनि होइन।
हो,
अब उसको एजेन्डै खानेपानीको त हो नि मन्त्रालय खोल्नुको उद्देश्य होइन।
आखिर त्यो जनताकै लागि हो। हो,
अब राज्यले नागरिकलाई पानी त खान दिन सक्दैन भने अरू के काम गर्छ त होइन?
हो,
यो मन्त्रालयले के काम गर्छ? मन्त्री के को लागि नियुक्ति, सचिव के को लागि नियुक्ति होइन त?
हो,
त्यत्रो कर्मचारीहरूलाई तलब हाम्रो जनताकै ट्याक्सबाट त खाइरहेछन् नि। तर उहाँहरूले चाहिँ यो विषयमा चाहिँ अलिक गम्भीर हुनुपर्छ र संवेदनशील भएर पनि सोच्नुपर्छ भन्ने लाग्छ। किनभने धरान त नेपालकै अङ्ग हो नि त होइन।
हो, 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 हो,
अब कि चाइनाको भनिदिनु पऱ्यो हामी चाइनासँग मागौँला, कि इन्डियाको भनिदिनु पऱ्यो इन्डियासँग मागौँला होइन।
हो, इन्डिया,
नेपालकै हो भने त धरानलाई नि त माया गर्नु पऱ्यो नि त होइन।
हो।
त्यो हिसाबले चाहिँ अलिकति त्यहाँ अब कुराकानी हुँदा हुँदै अब मेयर साहबले त्यो कुरा राखिदिनु भयो होइन। अब उहाँहरू पनि अलिकति यसमा सचेत नै हुनुहुन्छ जस्तो लाग्छ यसपालि चाहिँ।
किनभने धरानमा पछिल्लो समयमा भएको विकास र पछिल्लो समयमा मेयर साहबले गर्नुभएको स्ट्रगल देख्दाखेरि सम्भवतः धरानलाई उहाँले अलिक प्रायोरिटी दिने हो कि भन्ने चाहिँ छ भनेपछि होइन।
हजुर हजुर, मन्त्रालयहरू सबै पोजिटिभ हुनुहुन्छ।
हजुर,
मन्त्रालयहरू चाहिँ यसपालि कुनै मन्त्रालयले हामीलाई निराश बनाएर पठाएन। एक त मेयर साहब आफै उपस्थिति हुनुहुन्थ्यो होइन, उहाँ त एक त अब नेपालकै आइडल भइसक्नु भएको रहेछ होइन।
हो, हो।
सिंहदरबार नै हल्लियो भनेपछि चाहिँ
सिंहदरबार भनेपछि अब अघि पनि मेयर साहबले भन्नुभयो, अरू बेला म त्यहाँ हप्ता दिन कुर्दा पनि मैले भित्र छिर्न नपाएको, तर अहिले जाँदाखेरि उहाँलाई देख्ने बित्तिकै
नेपाल हामीहरूलाई रोकिएन।
अरूलाई रोक्ने तर उहाँलाई रोकेन भन्ने खालको कुरो नि होइन।
हो हो, किनभने मेयर साहब अघिल्लो सिटमै बस्नु भएको थियो, हामी पछाडि पछाडि थियौँ होइन।
हजुर हजुर,
कुनै हामीलाई रोकछेक भएन, रोकछेक भएन।
रोकछेक भएन, सबै
यसपालि सबै मन्त्रालयको ढोका खुल्ला थियो हाम्रो लागि, धरानको लागि,
धरानको लागि।
धरानको लागि।
स्पेसली धरानको लागि। हामीहरूलाई अरू अरूलाई वेटिङमा राखेर भए पनि धरानबाट आउनुभएको मेयर साहब, उपमेयर साहबको टोलीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिदियो यसपालि।
हजुर।
भनेपछि त्यति धेरै क्रेज
क्रेज थियो, क्रेज छ सिंहदरबार
एउटा जनप्रतिनिधिले गर्नु पर्ने काम मेयर साहबले गर्नुभएको थियो र सिंहदरबारसम्म पुग्दाखेरि ढोका खुलियो
गर्नुभएको छ। ढोका सिंहदरबार ढोका खोल्यो यसपालि।
भनेपछि सबै यस्तो अधिकांश अब हाम्रो 753 वटा पालिकाले गर्यो भने त सबैको ढोका खोल्दाखेरि त विकास साह्रै छिटो हुने रहेछ भन्ने पनि त एउटा उदाहरण।
विकास त यी यसरी 753 वटाकै ढोका खोल्यो भने त होइन, विकास हुन त लागि त कति पनि समय नलाग्दो रहेछ नि।
यो नेपाल बनिनलाई टाइम नलाग्ने तपाईँले महसुस गर्नुभयो
लाग्दैन। नेपाल त कति नै छ र, पूर्व मेचीदेखि पश्चिम महाकाली कति 1200 किलोमिटर होइन, लगभग त्यति त हो।
अनि हो
अनि त्यति विकास गर्न कुन ठुलो कुरो हो त, सबै लाग्यो भने होइन।
हो हो हजुर,
आफ्नो आफ्नो कार्यक्षेत्रमा बसिराख्नु हुने मेयर साहबहरूले यही कुरालाई चाहिँ अब फलो गरिदिनु भने श्रम क्रान्ति गरौँ न होइन, श्रम नै रहेछ नि त विकासको लागि त।
विकासको लागि हामी अब जस्तै फेरि यता मोड्यौँ, पानी आएन भनेर घरमा कराउँछौँ, मुहान त्यही एउटा हो, जनसङ्ख्या हाम्रो बढिरहेछ, अनि त्यो कार्यालयमा गएर हामी आन्दोलन गर्नुभन्दा श्रमको आन्दोलन गरेर जाउँ न भन्ने।
हजुर, एउटै हो, बढिरहेछ। श्रम गरौँ हो त, श्रम क्रान्ति गरौँ न, श्रम क्रान्ति गरौँ न। यो हुनै पर्छ होइन। यो नगरिकन विकास सम्भव छैन। हामीले बजेट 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 मात्रै भन्छौँ होइन। अब बजेटै छैन त अनि कहाँ काम हुन्छ भने काम त हुँदो रहेछ नि त। बिना बजेट 11 महिनामा होइन धराने जनताले सम्भव गरेर देखाइदिए नि त होइन। यही हात चलाएर त देखाइदिए नि, हात पाखुराकै बल त रहेछ होइन। यो भयो भने चाहिँ विकास सम्भव छ। धरान परिवर्तन हुनु कुनै समय लाग्दैन र नेपाल त 753वटा मेयर साहबहरू मिल्यो भने त कति पनि समय लाग्दैन नि त यो होइन।
सकिने भनेपछि यति छिटो विकास हुने रहेछ भने महसुस अहिले तपाईँ सिंहदरबार छिरेपछि थाहा हुनुभयो कि धरानले गरेको
यति छिटो विकास सिंहदरबार छिरिसके पछाडि चाहिँ हामीहरूलाई धरानले
एउटा काम देखेर उनीहरू त्यति उत्साहित हुनु।
एकदम उत्साहित छन् होइन। अब हामीहरूलाई त हम्मे हम्मे पनि परेको थियो कुनै कुनै मन्त्रालयमा, अब मेयर साहबलाई जोगाउँदा जोगाउँदा जस्तै भएको थियो कि। अब त्यो किनभने त्यो चाहिँ होइन कि फोटो खिच्ने मान्छेहरूको कि, उहाँले त घरिघरि म सेलिब्रिटी हो कि म मेयर हो पनि भन्नुभएको थियो कि।
फोटो खिच्नेको
त्यति धेरै क्रेज
त्यति धेरै
त्यति धेरै।
होइन।
हामीले यही सिलसिलामा सहरी विकास मन्त्रालय जाँदाखेरि गोपी हमालजी पनि आउनु भएको थियो होइन।
हजुर,
उहाँ तल इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, तर त्यति क्रेज थिएन कि उहाँमा पनि। उहाँ पनि स्वतन्त्र मेयर हो नि त होइन, तर उहाँलाई त्यति चिन्ने मान्छेहरू थिएन कि
हो हो हो। भनेपछि गोपी हमाल हाम्रो पोखराको धनगढीको उहाँ हुनुहुन्थ्यो मेयर साहब, उहाँ पनि स्वतन्त्रबाटै उठ्नु भएको हो, तर उहाँको क्रेज त्यति देख्नु भएन तपाईँ।
होइन। हाम्रो धनगढीको मेयर साहब हुनुहुन्थ्यो होइन, स्वतन्त्रबाट उठ्नुभयो हो। त्यति थिएन, उहाँ थिएन, आफ्नो काम सिलसिलामा आउनु भएको थियो होला होइन।
हजुर,
तर जुन हाम्रो धरानको टोली जाने बित्तिकै त्यहाँ अर्कै बाटोघाटो हिँड्ने मान्छेहरूले पनि सबै हामीतिरै फोकस थियो कि। कति अब फोटो खिच्न पाएनन् होला होइन, कति अगाडि बढ्न सकिरहेको थिएनन्।
हो हो हो
मनमा त थियो मेयर साहबसँग अब एउटा फोटो खिच्ने होइन, तर उहाँहरू अगाडि आउनु सक्नु भइरहेको थिएन होइन।
हो।
तर त्यस्तै त्यस्तै थियो। तर सिंहदरबार हल्लिएको छ, हल्लिएको छ।
सिंहदरबार यसपालि हल्लिएको छ भनेपछि अब हामी जनताले गर्नुपर्ने के रहेछ भन्ने तपाईँले त्यहाँबाट शिक्षा लिएर आउनुभयो नि।
हामी धराने जनता मात्रै नभएर हामी समग्र नेपालीले चाहिँ होइन श्रम गर्नुपर्ने रहेछ।
हो
यहाँ आफ्नो गाउँ आफै बनाऊ भनेर पनि एउटा एमाले पहिला भनेको थियो होइन, तर त्यो कागजमै र त्यो वचनमै सीमित, बोलीमै सीमित भयो होइन, व्यवहारमा लागू भएन।
हो, कागजमै सीमित भयो, बोलीमै बच्छ, व्यवहारमा लागु भएन।
र त्यो व्यवहारमा चाहिँ हामीले 11 महिनामा लागू गरेर एउटा सानो उपलब्धि भए पनि हासिल गरेर चाहिँ एउटा नेपाल अधिराज्यदेखि संसारभरि नै हामीले धरानलाई चिनाउन सफल भएको छौँ। अब हेर्दै जाउँ, हाम्रो कार्यकाल 4 वर्ष छ बाँकी होइन, र त्यो बिचमा हामी धरानलाई एउटा ड्रास्टिक चेन्ज गरेर देखाउने भन्ने छ।
धरानमा परिवर्तन सँगसँगै होइन मेयर साहबलाई सघाउने, आफै पैसा दिएर आफै श्रम पनि गर्ने। अरू बेला जनता एउटा नगरपालिकाको मेयरमा पैसा माग्नु जान्थ्यो, तर यसपालिदेखि त्यही जनता पैसा लिएर मेयर साहबलाई दिँदै काम पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई त्यसो?
एकदम यो त हामीलाई पनि अचम्मै लागिरहेछ। तर यो मेयर साहबको कामप्रति एउटा मेयर साहब दिगो एउटा आफ्नो आत्मविश्वासमा जुन कामहरू गरिराख्नु भएको छ त्यही कामको परिणाम होला जस्तो लाग्छ मलाई। जुन आज यो जुन पैसा पनि दिइराख्नु भएको छ, पाइप पनि किनिदिइराख्नु भएको छ होइन। अब श्रम गर्नेले श्रम गरिरहेछन् होइन, दान गर्नेले दान गरिरहेछन् के। दान गर्न श्रम गर्न नसक्नेहरूले चाहिँ एउटा दानको माध्यमबाट चाहिँ आफूलाई त्यहाँ उपस्थित गराइराख्नु भएको छ होइन। जो दान गर्न नसक्नेहरूले चाहिँ श्रमको माध्यमबाट आफूलाई त्यहाँ उपस्थित गराएर यो दुईवटा कम्बिनेसन गराइदिएको छ कि होइन। श्रम दान भन्छ नि होइन, श्रम गर्नेले श्रम गरौँ, दान गर्नेले दान गरौँ न होइन।
दान गर्नेले दान गर्ने।
अनि पो यसको अब धारा मात्रै भएर त भएन नि, पानी पनि आउनु पऱ्यो नि त होइन।
हो हो।
यो चाहिँ एउटा कम्बिनेसन भयो भने चाहिँ हामी पानी खान पाउँछौँ भन्ने हो होइन। त्यसैले यसको चाहिँ मलाई त्यो लाग्छ, श्रम दान गर्नै पर्छ,
श्रम पनि गर्ने, दान पनि गर्ने,
दान पनि गर्ने,
दान पनि गर्ने। दान हुनेहरूले दान गरिदिनु पर्यो होइन।
त्यसैले श्रमदान। हजुर,
दान
यो किनभने एउटा पुण्यको काम पनि हो, कोका जस्तो पवित्र होइन, जहाँ चाहिँ हामी पितृ श्राद्ध गरेर चाहिँ चोखिन्छौँ होइन।
हो हो हो।
त्यही पानी चाहिँ हामी घर घरको धारामा हाल्न कोसिस गरिरहेछौँ भने चाहिँ यो जस्तो ठुलो पुण्य काम त के हुन्छ र। हामी त धरान त पवित्र हुन लागिरहेछौँ कि अब
किनभने त्यो कोकाको पानीलाई तपाईँको ल्याएर पिण्डेश्वरीमा चढाउनलाई मान्छे श्रावणको महिनामा महिना दिन व्रत लिन्छ, खाली खुट्टा हिँड्छ।
हो त। व्रत लिन्छन् होइन, अब व्रत पनि लिन्छन् र हामी 1 लिटर पानी बोकेर पनि आउँछौँ कि घरलाई चोख्याउन एउटा गङ्गाजलको रूपमा लिन्छौँ होइन।
हो हो हो।
त्यही पानी चाहिँ हाम्रो त अब त घरको धारामा आउँदैछ होइन, हामी त्यहाँ जानै परेन के।
हो
हो हो
अब बरु हामी धरानी जनताले अरू टाढा टाढा हुने मान्छेलाई हाम्रो घरको धारा हो के 1 लिटर थापेर लिएर जाऊ भन्न पनि सकिन्छ क्या। चोखिन्छौ तिमीहरू सबै,
हो
हो
हामी धरानी त पवित्र भइ नै हाल्छौँ होइन।
हो हो हो
हाम्रो घरमा आउने पाहुनाहरू सबैले चाहिँ अब आफ्नो घरमै लु विष्णु पादुका जानु पर्दैन, यहीँ घरमै चोखेर चाहिँ हामी शुद्ध हौँ भन्न पनि सकिन्छ क्या।
हो हो, एकदम।
यो चाहिँ एउटा राम्रो सन्देश पनि हो होइन। र यसमा चाहिँ सबैजना जोडिनुपर्छ भन्ने नै कुरा हो। अब हामीहरूले एउटा भन्नुपर्दा सबै मन्त्रालयमा हामीले आह्वान त गरेका छौँ होइन। अब हामी हिँड्ने बेला पनि ऋषि धमलाज्यूसँग पनि एकदम व्यस्त समयमा पनि हामीले त्यहाँ मेयर साहबले कुरा गर्न मौका पाउनुभयो, उहाँलाई पनि निमन्त्रणा दिनुभएको छ होइन।
हजुर हजुर हजुर,
उहाँ पनि आउँछु भन्नुभएको छ होइन, श्रम गर्छु नै भन्नुभएको छ।
श्रम गर्छु भन्नुभएको छ।
डाक्टर सुरेन्द्र केसीले पनि श्रम गर्छु भन्नुभएको छ, म पाइप तान्छु ढुङ्गा बोक्छु भन्नुभएको छ। अब त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहज्यूसँग पनि हाम्रो भेट भयो।
बालेन हजुर।
उहाँले पनि मेयर साहबको यो भनौँ न आग्रहलाई स्वीकार गर्नुभएको छ होइन। उहाँ पनि समय मिलाएर म पनि आउँछु भन्नुभएको छ। त्यो दिन अब सायद बालेन सरले पनि पाइप तान्नुहुन्छ होला, ढुङ्गा बोक्नुहुन्छ होला।
छिटै आउँछ होला।
भनेपछि धरानले जुन धरानको मेयर साहबले जुन कार्य गर्यो, जुन श्रम गर्यो, यसले भनेपछि नेपाल मात्रै होइन विश्वलाई हल्लाए जस्तो छ तपाईँको चिनायो।
विश्वलाई चिनाएको छ, हलाएको भन्दा पनि विश्वलाई चिनाएको छ होइन।
हजुर,
धरान कहाँ छ भनेर चाहिँ चिनाएको छ कि।
पहिले धरान
पहिला धरानलाई कसैले पनि एउटा राम्रो रूपले हेर्दैन थियो। सुरुमा पहिला एउटा धरानलाई हेभेन सिटी पनि भनेर हामीले त्यो नामाकरण गर्दै हिँड्यौँ। तर पछि 25-30 वर्षको अन्तरालमा धरान एउटा कोमामा पुगेको सहर बन्न पुग्यो। एउटा जुन शरीर त छ होइन, शरीर मरिसकेको छ तर सास चाहिँ गएको छैन कि। त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै होइन एउटा कोमाबाट उठाउन सक्यौँ। धरानलाई हामीले एउटा टेबलमा राख्न सक्यौँ।
भनेपछि जीवित धरान भइसक्यो।
जीवित धरान भइसक्यो। अब हामीले धरानलाई सप्तरङ्गी बनाउनु मात्र बाँकी छ, त्यो पनि सम्भव छ
अब जस्तै म अलिकति प्रसङ्गलाई बदले, हाम्रो मेयर साहबले गर्दै गरेको काममा बाधा विरोध पनि आइरहेको छ होइन, यो विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नु भएको छ?
होइन। बाधा विरोध त आउँछ नि त, राम्रो काम गर्नेहरूको त खुट्टा तान्नेहरू त धेरै नै हुन्छन् नि त होइन। कुनै समय मैले भ्रष्टाचारको मुद्दा उठाउँदा पनि त हाम्रो पनि खुट्टा तानेको थियो नि त, मेरै हो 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 त, हाम्रो आवाज त बन्द गर्न खोजेको थियो नि त होइन।
घरैबाट आएर बोर्ड लिएर गयो भन्नुभयो तपाईँले। हो हो,
तर सत्यको आवाज त बन्द नहुँदो रहेछ नि त होइन। अब विरोध त गर्दै गर्छन् नि, अब उनीहरूको कामै त्यति हो होइन। जसलाई जसको दिमागले जे भ्याउँछ त्यति नै त गर्ने हो नि त होइन।
जसले जे सिकेर आउँछ त्यही प्रयोग गर्ने पनि हो।
जो हो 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 प्रयोग गर्ने त्यति नै हो होइन। अब म त भन्छु जुनै पनि खेलमा त दुई पक्ष हुन्छ नि त होइन। हामी एउटा पक्षमा छौँ, उहाँहरू अर्को पक्षमा हुनुहुन्छ।
हो
उहाँहरूले आफ्नो काम गरेर राख्नु भएको छ, हामी आफ्नो कामलाई निरन्तरता दिइ नै राख्नेछौँ।
यति हो, काम अलिकति फरक छ।
हाम्रो काम अलिकति फरक छ, हामी जनताको माझमा गएर काम गर्छौँ, उहाँहरू पार्टीको माझमा गएर काम गर्नुहुन्छ, त्यति मात्र फरक हो होइन त।
हजुर, त्यति हो, त्यति हो होइन फरक।
त्यति त होला नि फरक भने होइन। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ नि त, अब के गर्ने, कागको पछाडि कुद्नु त भएन नि त
हो।
अब उहाँहरूले
होइन। हाम्रो बाटो नै अर्को छ, हाम्रो गन्तव्य नै अर्को छ होइन। हामीले हाम्रो सोचै फरक छ त, अनि त्यहाँ त मिल्दै मिल्दैन नि त। तर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले अझै विरोध गरिराख्नुहोस्, हामीलाई काम गर्न छ होइन, हामी काम गरिराख्छौँ।
हामीलाई काम गर्नु जोस आउँछ। जस्तै उहाँहरूले पनि त जनताको एजेन्डामा त हामी के अरे उनीहरूको पनि त भोट माग्ने बेला त पम्पलेटमा त थियो होला नि त, हामी जनतालाई यसो गर्छु, तपाईँलाई यो सुविधा दिन्छु भन्ने केही नारा थियो होला नि त, केही एजेन्डा थियो होला नि त उनीहरूको।
हजुर, नारा उहाँहरूको नारामै सीमित हुन्छ क्या जहिले पनि होइन।
हजुर,
तपाईँहरूले हेर्नुहोस् न घोषणापत्रहरू कस्तो राम्रो राम्रो घोषणापत्रहरू छ होइन।
हो हो, हुन्छ हुन्छ, हो।
उही घोषणापत्र मात्रै भयो कि होइन, त्यो पत्र मात्रै भएर केही काम लागेन कि त्यो हेऱ्यो सकियो सकियो।
2-3 दिन पत्र हेऱ्यो, च्यातेर फालेपछि त्यो सक्यो।
उहाँहरू त अब एउटा पार्टीको मान्छेहरू हुनुहुन्छ होइन, पार्टीमा लाग्नुपर्छ, पार्टीमा आस्था राख्नुपर्छ, देशै पार्टीले चलाएको छ भन्छ होइन। अब ठिक छ, त्यो आस्थामा उहाँहरू हिँड्न पाउनुहुन्छ, तर यस्तो पवित्र काम गरिरहेको बेला त खुट्टा नतानिदियोस् न, काम गर्न देऊ न होइन।
के छ होस्टेलमा आइसिदिनु सक्नु पर्यो।
हो त हो त, त्यसको लागि त अब दिइ पनि राख्नु भएको छ पार्टीका वार्ड अध्यक्षहरूले, यो कामको लागि पनि समर्थन गरि नै राख्नु भएको छ होइन, आइराख्नु भएको छ।
सबै त त्यस्तो हुँदैन, पार्टी पनि नराम्रो होइन नि त।
सबै त त्यस्तो हुँदैन नि त। पार्टी त यति राम्रो छ, हेर्नुहोस् त, नेकपा एमाले भनेको छ, नेपाली कङ्ग्रेस कस्तो राम्रो सुन्दर नाम छ नि त होइन, नेकपा माओवादी होइन। अब पार्टीले केही गरेका छैन कि, तर तीभित्र त्यहाँ पार्टीभित्र भएका व्यक्तिहरूले चाहिँ आज यो गेम खेलिरहेछन् नि त।
हो,
राम्रो काम गर्न हुँदैन भन्ने नै होला सायद उहाँहरूको, कि कस्तो काम गर्नुपर्ने हो, खोला नाला बेच्नुपर्ने हो कि अब यो धरानै बेच्नुपर्ने हो कि होइन, उहाँहरूको एजेन्डा त्यही हो कि बा,
जनतालाई दुःख पो दिने हो कि
अब कमिसन खाएरै बाँच्नुपर्ने हो कि उहाँहरूले अब सिकेकै त्यही होला सायद होइन। उहाँहरू त कमिसनमै चल्या हो नि त। हामीहरूलाई त एक रुपियाँ खानु केही छैन र खाएको पाए पनि होइन, हामीलाई त के के कारवाही गर्ने हो गरे हुन्छ, तर उहाँहरूले खाएको प्रमाण चाहिँ फेरि हामीसँग छ है। फेरि त्यो कुनै दिन चाहिँ उहाँहरू चाहिँ अलिक सचेत भएर साह्रै भयो भने त यो ब्लाङब्लुङ नै हुन्छ।
साह्रै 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 भयो भने भनेपछि यस्तो हो, अतिसम्म सानो सकिन्छ, चार आएपछि उकाल्नु पर्ने स्थिति पनि आउँछ भन्नु
अतिचार हो त। घैलामा पनि पानी थाप्दाखेरि सीमित पो भरिन्छ त होइन, त्यहाँदेखि त पोखिन्छ नि त। तपाईँहरू यो पोखिने काम चाहिँ नगर्नु होला पनि भन्छु म होइन। हामीहरूलाई धेरै अब नचलाइराख्नु होला होइन, काम गर्न दिनु होला, तपाईँहरू पनि आफ्नो काम गर्नु होला होइन, धरानी जनताप्रति उत्तरदायी हुनु होला होइन।
ठिक ठिक।
हातमा हात मिलाएर काम गरौँ न होइन, हात किन छुटाउँदै काम गर्ने? जनताको त काम त उहाँहरूले केही गर्नु भएको छैन जस्तो लाग्छ।
हो, किनभने त्यहाँबाट आएको पानी त पकम्ते काम गर्नेले मात्रै त खाने हो यो
हजुर, खाने होइन, अर्को साम्बाङको टिमले मात्रै पानी खाने हो र? होइन नि, यो त समग्र धरानी जनता प्लस अझ बाहिरदेखि आउनुहुने हाम्रो पाहुनाहरूले पनि त त्यसलाई त युज गर्नुहुन्छ नि।
दाता हो। होइन, काठमाडौँको मान्छे विदेशको मान्छेले सहयोग गरिराख्नुपर्छ, उहाँलाई त आवश्यक थिएन नि त।
छैन नि, हेर्नुहोस् त, अब श्रम गर्न नै भनौँ न लगभग देश विदेशदेखि नै आइसके मान्छेहरू, तर धरानका जनताहरू पनि अहिले त आइराख्नु भएको छ होइन।
हो,
तर विशेष म यो भन्न चाहन्छु कि सबै पार्टीमा दर्ता भएका व्यक्तिहरू पनि आऊ न त हौ, एकचोटि त हातमा हात मिलाउँ न हौ होइन। ल ठिक छ, यसपालिको श्रमबारको दिन ल एकचोटि हेरौँ त कतिजना वार्ड अध्यक्षहरू यहाँ उपस्थित हुनुहुँदो रहेछ। म यही हजुरहरूको च्यानलबाट पनि भन्न चाहन्छु होइन, ल यसपालि 20वटा वडा अध्यक्षदेखि वडा सदस्यहरूलाई र टिएलओका सबै अध्यक्ष सदस्य के के पद लिनु भएको छ उहाँहरूले होइन, ल सबैलाई यसपालि चाहिँ होइन चुले निम्तो
तपाईँले दिनुभयो।
मैले दिएँ। ल मेयर साहबको यसो साइडमा बसेको हिसाबले म यति त भन्ने अधिकार छ होला, उहाँहरूलाई चुले निम्तो, ल यो चुले निम्तो दिएका छौँ, म पनि हेर्छु उहाँहरू कतिजना उपस्थित हुनुहुँदो रहेछ।
हो, छ मजाले छ। भनाइको मतलब तपाईँहरू कतिको हिम्मत हुन्छ, आउनुहोस् बरु त्यहाँ।
एकदम हो त, welcome छ नि त, यस्तो शुभ कार्यमा किन ढिलो होइन त?
हो, भोलि
अब भोलि गएर पानी आइसकेपछि पछुताउनु नपरोस् न होइन, उहाँहरूलाई आत्मग्लानि नहोस् के होइन। सायद मेरो पनि अलिकति पसिना यो ठाउँमा बगेको भए होइन पुण्य पो कमाइन्थ्यो कि, त्यो उहाँहरूले गरेको पापहरू सबै मेटिन्थ्यो कि।
जनताले त मूल्याङ्कन गरिरहेको हुन्छ।
गरिराखेको छ नि, जनताले त गरिरहेछ, उहाँहरूलाई गाह्रो भइसकेको छ कि यो कोकाको पानी आइसके पछाडि हामी के एजेन्डा लिएर चाहिँ अबको दिनमा हिँड्ने होइन? छैन त, एजेन्डै छैन त, सक्यो त, एजेन्डै सक्यो त।
सकियो त एजेन्डा।
अनि त्यहाँदेखि उहाँहरू त घरमै बस्यो भइहाल्यो त नि।
अब उहाँहरूले नै यो लगभग 20-25 वर्ष भइसक्यो यो एजेन्डालाई भनेर नै भोट मागिराख्नु।
हो त, हो त, उहाँहरूले नै गरिराख्नु भएको छ त। अब हामीहरूलाई नै भनिरह हो, जुन एडिबीको पानी ल्याउँदाखेरि हामीहरूले त प्रेसर दिएको हो नि त यतादेखि नै।
हजुर हजुर,
अब ल ठिक छ, ऋण ल्याउनु हुँदैन, ऋण पनि ल्यायो, ऋण ल्याएपछि त्यही ऋणले त पुग्थ्यो नि त, कोसीबाट ल्याउनु पुग्थ्यो नि त होइन।
पुग्थ्यो मजाले
तर नल्याइकन चाहिँ उहाँहरूको सोच त्यो रहेनछ, धरानी जनतालाई पानी खुवाउने सोच त उहाँहरूको रहेनछ नि त। उहाँहरूले त कसरी यसलाई चाहिँ अब बाँडेर चाहिँ होइन, अंशबण्ड गरेर चाहिँ खाने बाटोतिर चाहिँ उहाँहरू तल्लीन हुनुभएको रहेछ भनेर त यहाँ त स्पष्ट देखि नै सकेको छ नि त। उहाँहरूको एजेन्डै थिएन कि यो पानी खुवाउने, बाँडेर खाने एजेन्डा थियो त्यो, झुक्याउने।
जनतालाई झुक्क्याउने, हामी पैसा खाने।
अब हामीहरूलाई नै बनाएको थियो, अब मेरै घरमा आएको थियो, तिन तला माथि चाहिँ फिल्ली लिली पानी चढ्छ भने खोइ त कहाँ चढ्यो त, होइन त?
हजुर हजुर, हो हो हो,
आज कति दुःख छ त होइन। त्यसकै लागि चाहिँ हामी जन्मिनु परेको हो कि, यो टिम त्यही भएर जन्मिएको हो कि।
हजुर हजुर,
सायद उहाँहरूको तिन तल्ले पानी, तिन तला माथि पानी आइदिया भए त हामी त हुँदै हुँदैन थियो, हामी त आफ्नो काम गरेर हिँडिरहेको हुन्थ्यौँ कि,
हो, सही कुरा, सही कुरा।
होइन त? आफ्नो आफ्नो काम गरेर हिँडेको हुन्थ्यो, हामीलाई दुःखै थिएन।
हो।
उहाँहरूले नै सबै राम्रो काम गर्दै अब त हामी त हाम्रो जन्म नै हुँदैन थियो क्या, जन्म नै हुँदैन थियो।
हो, एकदम एकदम।
सायद हामी पनि कुनै राम्रो पार्टीलाई समातेर हिँड्थ्यौँ होला, होइन?
हो, सही सही।
र आजको दिनसम्म म कुनै पार्टीमा पनि आबद्ध छैन। सघाउनु सघाइयो होला, तर कुनै पार्टीको चाहिँ एउटा सदस्यता पनि लिएको छैन कि।
हो। हो, सघाउनु
सघाउनु त पाइयो नि त,
सघाउनु पाइयो
पाइयो, पाइन्छ सघाउनु।
सघाउनु पाइयो नि त।
होइन, तपाईँले अघि नै भन्नुभयो पार्टी नराम्रो होइन नि त, पार्टी त राम्रो।
हो हो हो।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै चाहिँ अब के भन्न चाहन्छु भने हामी सबै मिलेर काम गरौँ, श्रम गरौँ। श्रम नै रहेछ विकासको पहिलो पूर्वाधार भन्छु म त। विकासको पहिलो पूर्वाधार बाटो भन्थ्यो कि, त्यो त होइन पो रहेछ त। म पनि झुकिरहेको रहेछु, श्रम पो रहेछ त, होइन? श्रम क्रान्ति गरौँ, विकास अवश्य सम्भव छ।
हो, एकदम। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै।
हस्, thank you.
धन्यवाद हजुरलाई।